अरूभन्दा पनि यहाँको ढुङ्गाहरू हेर्नै पर्ने क्या हैन। यो हो महाशिला, प्रत्यक्ष तपाईँहरूलाई देखाएँ महाशिला यो हो। ल हेर्नुहोस् कति
हामीले एकदम ठुलो शिलाको भिडियोहरू खिच्ने मौका पनि पायौँ साथीहरू।
सेदिबिनीको शिला भन्दा पनि अझै ठुलो देखेँ क्या मैले त। डाँडामा दुई चार घर देख्दाखेरि घर नबनाएर बसम बसम जस्तो पनि लाग्यो। र
बाजे बजाजुहरूले भनेअनुसार त्यसको वरिपरि एक थन्को लगाउँदाखेरि चारजना मान्छेलाई त्यहाँ भात पाक्छ।
सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरूलाई हामी दुई जोडीबाट दर्शन भेट गर्न चाहन्छु। र भन्नुपर्दा हकिकतमै आज म एकदमै इतिहासमै पहिलो बार मैले पनि गुगलमा सुनेको 4000 पर्वत महाशिला गाउँपालिकामा हामी दुई जोडी टुर जाँदैछु। र त्यहाँ मन्दिर प्लस ठुल्ठुलो प्राकृतिक देनले बनाएको ढुङ्गाहरू छ।
महाशिला।
महाशिला नामै महाशिला काफी छ हाम्रो पर्वतको। त्यस कारणले म त्यहाँ आज भिजिट प्रोग्राम बनाएको छु। के के छ के के छैन महाशिलाभित्र मलाई पनि त्यति नलेज छैन, त्यहाँ गएर मैले प्रत्यक्ष जानकारी दिनेछु। र यो भन्नुपर्दा पोखराबाट लगभग 90 किलोमिटरको डायाभित्र पर्छ। र यो तपाईँको 90 किलोमिटर जहाँ कहाँबाट पर्छ भन्ने पोखरा टु स्याङ्जा, स्याङ्जा टु पर्वत हुँदै र हातेमाले चोक भन्छ पै खोलाबाट वास हुँदै भित्र घुस्नुपर्छ। र अहिले मैले बिच रोडको ट्रेक देखाइनँ, म डाइरेक्ट पर्वत जिल्ला काभ्रे भोर्ले भन्ने गाउँ हेर्नुहोस् त, यो सुन्दर गाउँमा आएर मैले मेरो भ्लग सुरु गर्न मन लाग्यो। किन भन्दा तपाईँको यहाँबाट लगभग 3 किलोमिटरको डायमा महाशिला पर्छ र अलिकति बाटोको रोड ट्रेक पनि मैले देखाउने छु। र हातेमाले चोक पर्वत पै खोलाबाट लगभग यो 8-9 किलोमिटरको डायमा पर्छ र रोड पिचै छ भनेको छ। म रोडको ट्रेक पनि हल्का फुल्का देखाउने छु। र अब तपाईँहरूलाई मैले महाशिला नामै काफी छ, महाशिलाको एक्टिभिटिजहरू तपाईँहरूलाई गोप्रो 13बाट कैद गरेर देखाउने छु। भरपूर मजा लिनु होला। ल म्याडम दुई चार शब्द।
सबैजना हाम्रो युट्युब च्यानल हेर्ने साथीहरूलाई नमस्कार। आज हामी महाशिला जाने भनेर हामी अब महाशिलाको टुरतिर लागेका छौँ साथीहरू। किनभने अहिले यहाँ महाशिला जाने बाटोमा एकदम यो भोर्ले गाउँ एकदमै राम्रो रमाइलो र सुन्दर वातावरणमा देखेर हामीलाई एकदम अलिकति कैद गर्न मन लागेर साथीहरू यो गाउँको सिनहरू हामीले लिएका छौँ। किनभने एकदमै यो महाशिला भनेपछि एकदम प्रख्यात ठाउँ पनि रहेछ। यो हातेमाला चोकबाट भित्र पसेपछि यहाँबाट सबै 9 किलोमिटर छ भन्नुभएको छ।
9 किलोमिटर।
हामी पनि अब त्यहाँ महाशिलासम्म पुगेर हजुरहरूलाई प्रत्यक्ष महाशिलाको देखाउनेछौँ साथीहरू,
अब मैले यहाँबाट तपाईँहरूलाई महाशिलाको एक्टिभिटिजहरू मैले तपाईँहरूलाई देखाउँछु र बाटोको रोड ट्रेक पनि मैले हल्का फुल्का तपाईँहरूलाई प्रत्यक्ष जानकारी दिँदै हामी दुई जोडी अब अगाडि बढ्ने प्रयास गर्नेछु।
प्रयास गर्नेछौँ।
ल दर्शकबिन, म 4000 पर्वत महाशिलामा जाँदैछु र जाँदा जाँदा बाटोको ट्रेकहरू तपाईँहरूलाई मैले देखाउँछु भनेको थिएँ, पल पलको खबरमा मैले देखाउने छु। र जाँदा जाँदा फेरि बाटोमै यस्तो पिच बाटो देखेँ मैले र प्लस यो सिमले गाउँ भन्ने रहेछ पर्वतको, एकदमै टापुमा देख्दाखेरि पनि कति राम्रो हाम्रो पर्वत। म पनि पर्वतवासी भएर होला यति मेरो गाउँहरू देख्दाखेरि, जन्मथलो देख्दाखेरि अचम्मै माया लाग्छ। त्यस कारणले यो सिमलेको ठ्याक्क डाँडामा दुई चार घर देख्दाखेरि घर नबनाएर बसम बसम जस्तो पनि लाग्यो। र दुई चार शब्द हाम्रो म्याडमले ल सिमलेमा आएर होइन।
ल अब हामी यो महाशिला जाने बाटोमा अब यो सिमले गाउँ भन्नुभएको छ। यो सिमले गाउँ पनि एकदमै रमाइलो रहेछ। बाटैमा पर्ने हुनाले हामीले यो सिमले गाउँको पनि थोरै हजुरहरूलाई सिनहरू खिचेर देखाएका छौँ साथीहरू, एकदमै रमाइलो रहेछ।
ल अब मेरो गोप्रो 13बाट पल पलको अगाडिको तपाईँहरूले देख्न सक्नुहुन्छ। ल दर्शकबिन हेर्नुहोस्, त्यो माथि पर्छ महाशिला। त्यस कारणले मैले यो सिमले गाउँको कैद गर्न मन लाग्यो र मैले यहाँ सिमलेको सिनहरूलाई मैले आफ्नो गोप्रो हिरो 13 भित्र कैद गरेर तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्। ल सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरू, आज म महाशिला गाउँपालिकामा जाँदा जाँदा यो बाटोमा घुमाउने घर देखेर म पसेँ। यता आरसिसी घर बनाउनु भएको छ च्याट्ट गाउँको। र मैले भ्लग सुट गर्दा गर्दा सर आउनुभयो र सरसित मैले इन्ट्रोडक्सन गर्दाखेरि सर यहाँकै जनप्रतिनिधि हुनुहुँदैछ, एकदम गर्व फिल गरेँ। र सरको घर देख्दाखेरि मैले एउटा टिकटक बनाउन मन लाग्यो। पुरानो जमानाको घर देखेर मैले टिकटक पनि बनाएँ, घुमाउने घर भनेर।
घुमाउने घर भन्छ।
सरसित टिकटक बनाउँदाखेरि र प्लस सरसित बात गर्दा एकदम मिजासिलो मान्छे, एकदमै यति राम्रो गाइड गर्नुभयो कि मेरो आत्माले यहाँबाट लगभग 4 मिनट माथि हाइवे पर्छ भने तल सरको घरमा आएर च्याट्ट बस्यो। बस्दाखेरि हामीले सुट गर्दा गर्दा सरले 2 गिलास दुध पनि पिलाउनु भयो। Thank you so much sir. सरलाई मैले के भन्न चाहन्छु भने महाशिला गाउँपालिकाको जनप्रतिनिधि हुनको कारणले उहाँको घर पनि यो हो, पुरानो घर र नयाँ घर यहाँ बनाएर राख्नुभएको छ। नयाँ घर आरसिसी घर भएको कारणले मैले देखाइनँ, किनकि घुमाउने घरको इम्पोर्टेन्ट ज्यादा हुन्छ र मैले यहाँ सुट गर्न मन लाग्यो। र जनप्रतिनिधि हुनको कारणले सर म महाशिलामा पुग्न बाँकी नै छ। महाशिला गाउँपालिकामा ठुलो युट्युबर आएर बनाउन, प्रख्यात बनाउन हाम्रो पर्वत जिल्लाको यो जरुरी छ। र तपाईँले यहाँ अब यहीँको जनप्रतिनिधि हुनको कारणले महाशिला होइन, नामै महाशिला भनेको छ, यसको महाशिला भनेर कसरी राखियो नाम र यसमा हेर्ने लायक के के जग्गा छ, म पुगेपछि त देखाउँछु, सर्टकटमा भनिदिनु पर्यो सर। ल
धन्यवाद। हाम्रो यहाँ महाशिला भनेको पहिला हामीहरूले हाम्रो बाबुबाजेहरूले मेलढुङ्गा मेलढुङ्गा भन्थे।
हजुर
त्यसलाई अहिले हाम्रो यो स्थानीय सरकार आएपछि एउटा सांस्कृतिक पहिचानको लागि महाशिलाको नामबाटै राखेदेखि सबैलाई राम्रो हुन्छ भन्ने हिसाबले महाशिला राख्न गएको हो।
हजुर हजुर,
त्यो एसियाकै नमुना ढुङ्गा हो।
नमुना।
एसियाकै नमुना ढुङ्गा छ होइन, लगभग कति?
हजुर, नमुना ढुङ्गा छ। त्यसमा अब हाम्रो पहिलाको बाजे बजाजुहरूले भनेअनुसार त्यसको वरिपरि एक थन्को लगाउँदाखेरि चारजना मान्छेलाई त्यहाँ भात पाक्छ,
ओ my गड,
ओहो, त्यति
त्यति टाइम लाग्छ भन्ने छ।
त्यति टाइम लाग्छ।
टाइम
र त्यसमा अहिले हेर्नको लागि त त्यही ढुङ्गाकै सौन्दर्य छ,
हजुर
सौन्दर्य त।
त्यसमा मन्दिर छ र अहिले वृद्धाश्रम पनि बनाउनु भएको छ स्थानीय सरकारहरूले, त्यो शिव मन्दिरहरू पनि बनाउनु भएको छ।
हजुर, मन्दिर छ। हजुर हजुर
त्यसको संरचना जस्तो छ त्यस्तै राखिरहेको छ अहिले, त्यो साँच्चीकै नमुना भएको
हजुर,
नेचुरल।
छ।
नमुना भएको छ। र सर यहाँबाट कति टाइम लाग्छ? यो तपाईँको प्रपरली के गाउँ भन्छ?
अहिले यसलाई हाम्रो महाशिला 4 सिमले भन्छ।
सिमले भन्छ।
हजुर,
सिमले।
सिमलेबाट लगभग यहाँबाट 3 किलोमिटर,
अब हामी लगभग 3 किलोमिटरकै हाराहारी होला, हामी 20 मिनटमा त्यहाँ पुगिन्छ यहाँबाट।
3 किलोमिटर त्यहाँ पुगिन्छ बाइकमा।
ए
ल सर, मेरो च्यानलमा छोटो मिठो शब्द राखिदिनु भयो। सम्पूर्ण विवरण मैले महाशिलामै गएर उहाँको कर्मचारीसित पनि इन्टरभ्यू गराउने प्रयास गर्नेछु। बिदा हुन चाहन्छु सर, तपाईँको दिन शुभ रहोस् sir.
हस्, धन्यवाद सर।
Thank you sir.
हस्।
ल दर्शकबिन, महाशिला पुग्न लाग्यो, अलिअलि अफरोड रहेछ, पिच पनि हुँदैछ, पिच धेरै भइसकेको छ, समथिङ पिच हुन बाँकी। ओ त्यो माथि महाशिला पारी देखाइदेऊ त, पारी लुम्फू प्लस बालाकोट पर्छ। यो महाशिला गाउँपालिका जाने बाटो ल हेर्नुहोस्, ठिक छ बाटो, तर आउन जानको लागि अब मैले के भन्छु भने यो महाशिला आउनको लागि ठुलै युट्युबर आएर, ठुल्ठुलो युट्युबर आएर यसमा बनाइदियो भने राम्रो जग्गा छ, राम्रो प्रसार हुने थियो भन्ने मेरो धारणा हो। सम्पूर्णलाई इन्ट्रेस्ट छ। मैले तपाईँलाई युट्युबमै हेरेर म पनि जाँदैछु यहाँ, मलाई पनि त्यति आइडिया छैन। अब फेरि ल हेर्नुहोस्, यहाँ अलिकति अफरोड आयो, अफरोड थियो तर फेरि पिच सुरु भयो। ल ल हेर्नुहोस्, बाटो ठिक छ, अब विकसित छ, जो होस् गाउँको कुना कुनामा पनि राम्रो बाटोले विकसित गरेको छ। यसरी नै विकसित हुनुपर्छ हाम्रो गाउँठाउँमा भन्ने मेरो धारणा पनि छ। अब महाशिला आउनको लागि क्षणिक समय छ, यो अफरोड छ, महाशिला पुग्ने बेलामा हो यो। ल हेर्नुहोस्, हामीले हाइवे छोडेर भित्र घुसियो, अलिकति पुग्ने बेलामा 25-30 मिटर अलिकति बाटो खतरै छ, केही पनि भएन, यो बन्दैछ। ल हेर्नु, त्यो अगाडि देखाइदियो, हो त्यही हो महाशिला हो। ल हेर्नु, अलिकति बाटो खराब छ यहाँ पुग्ने बेलामा है दर्शकबिन। अगाडि गयो भने पलेवासको रोड, कुस्मा रोड पुगिन्छ, पिच रोड हामी छोडेर भित्र पसियो। भित्र महाशिला गाउँपालिकाको हामी यो हेर्नको लागि धेरै टाढा टाढाबाट मान्छेहरू आइरहेको हुन्छ। ल हेर्नुहोस्, महाशिला गाउँपालिकाको महासङ्ग्राम यो हामी यहाँ आइपुग्यो। सेदिबिनीको शिलाभन्दा पनि अझै ठुलो देखेँ क्या मैले त। ल हेर्नु, यो हो महाशिला। ल हाम्रो युट्युबको साथीहरू पोखराबाट आएको थाकियो पनि होइन, थाकियो पनि। लगभग 90 किलोमिटरको रिसर्च गर्दा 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 कहीँ अफरोड कहीँ पिच अफरोड पिच गर्दा गर्दा हाम्रो जो वादा थियो त्यो पुरा गरियो। महाशिला पर्वत 4000 पर्वत जिल्लामा पर्छ महाशिला नगरपालिकाको। यही हेर्नको लागि मान्छेको ताती हुन्छ। पूजा पनि भइरहेको छ, मन्दिर पनि छ। र मलाई त्यति आइडिया त छैन, यही ढुङ्गाले गरेर प्रख्यात छ। र अघि मैले इन्टरभ्यूमा पनि देखाइसकेँ जनप्रतिनिधिको बाटोमा आउँदाखेरि उहाँले भन्नुभयो कि यो पुरा घुम्नको लागि चारजनालाई चारचोटि भात पकाउँदाखेरि पुरा बल्ल यो सर्कल हुन्छ भनेर भनिसक्नुभयो। र हुन पनि हो, मैले जस्ट यहाँ आएर तपाईँहरूलाई यो महाशिलाको ढुङ्गा मैले देखाउँदैछु। यो व्यवस्थित तरिकाले बन्दैछ, कसरी बन्दैछ, यहाँ के के छ के के छैन, अझै यहाँको बासिन्दासित र कर्मचारी कोही न कोही त होला, उसित सोधेर भने नि महाशिलाको विषयमा मैले फुल जानकारी तपाईँहरूलाई दिनेछु। र यही हो महाशिला भन्ने। ल हेर्नुहोस् मान्छे कहाँ कहाँबाट आउँछ। म पनि पोखराबाट खोज्दै खोज्दै घुम्दै घुम्दै यहाँ आएँ र एकदमै यहाँ राम्रो तरिकाले बनाउँदै रहेछ। यो हो महाशिला, प्रत्यक्ष तपाईँहरूलाई देखाएँ महाशिला यो हो। ल हेर्नुहोस् कति यो ढुङ्गा देख्दाखेरि प्राकृतिक then जस्तो छ। अब भित्रभित्र गएर मैले तपाईँहरूलाई प्रत्यक्ष देखाउने प्रयास गर्दैछु। ल म्याडम दुई चार शब्द।
ल सम्पूर्ण हाम्रो युट्युब हेर्ने साथीहरूलाई नमस्कार। आज हामी एकदमै हामीले नयाँ भ्लग लिएर आएका छौँ साथीहरू। एकदमै हामी पहिलोचोटि हामी यो भिजिटमा छौँ साथीहरू, किनभने यो महाशिला भनेपछि पारी लुङ्खु बालाकोट के के यहाँ धेरै
लुङ्खु ओ यो लुङ्खु यता बालाकोट पर्यो।
लुङ्खु बालाकोट धेरै ठाउँ अनुसारको नाउँ विशेषताहरू धेरै छन् साथीहरू।
ल हेर्नुहोस्
त्यस कारणले हामी यो महाशिला भनेपछि एकदमै एसियाकै ठुलो मानिएको शिला हुनुहुन्छ अरे।
एसियाकै ठुलो हो भनिसक्नुभयो।
त्यस कारणले अहिले यहाँ मन्दिर बनाएर पूजाआजा गर्ने र रेलिङ लगाएर पनि व्यवस्थित बनाउनु भएको रहेछ यहाँको सबै यहाँको वासीहरूले। त्यही कारणले हामी पनि फर्स्टचोटि यो महाशिला को दर्शन र भेट्न र यहाँको भिडियो बनाएर यहाँको प्राकृतिक then, यो नेचुरल, यो बनावटी होइन, किनभने यो हाम्रो प्राकृतिक then नै हाम्रो नेपालमा धेरैहरू छन् कि, त्यस कारणले यो महाशिला भनेपछि सबसे ठुलो महाशिला भएको हुनाले एकदमै टाढा टाढाबाट यो महाशिला हेर्नको लागि धेरै ठाउँबाट घुम्नको लागि आउनुहुन्छ। त्यस कारणले हामी पनि पोखरादेखि सोध्दै खोज्दै फर्स्टचोटि आइयो साथीहरू। महाशिला एकदम राम्रो रहेछ।
हेर्नु होला। नमस्ते।
नमस्ते, गोपीराज अधिकारी।
र तपाईँको नाम? गोपीराज अधिकारी। यहाँ तपाईँले सेवा दिन लागेको कति भयो?
1.5 वर्ष भयो।
1.5 वर्ष भयो। पहिल्यैदेखि यो शिला सिलै भनिन्छ होइन, सिलै हो।
शिला, यो शिलै हो हजुर।
यहाँ यसरी व्यवस्थित थियो कि यसलाई व्यवस्थित बनाएको कति भयो यसलाई?
यसलाई व्यवस्थित बनाएको अहिले 77-78 सालमा हो।
78 सालमा हो, 78 सालमा हजुर।
78 सालमाबाट व्यवस्थित
र यसलाई मैले हेर्दाखेरि मैले फर्स्ट टाइम आएँ, भिजिट गरेँ होइन, एकदम घुम्न पर्ने जग्गा छ।
छ।
मलाई जहाँसम्म लाग्छ यो पर्वतको शान बन्छ पछि होइन, तर हामी तपाईँ हामी जस्तोले नै बनाउनु पर्यो कि होइन।
शान बन्छ, बनाउनु पऱ्यो,
बनाउनको लागि यसलाई पहल पनि गर्नु पर्यो होइन।
गर्नु पऱ्यो,
गाउँपालिकाका जति पनि वडा अध्यक्ष, गाउँपालिका सदस्यहरू हुनुहुन्छ, उहाँहरूले यसलाई संरक्षण गर्नु पर्यो।
सदस्यहरू गर्नु पऱ्यो,
कसरी हुन्छ यसलाई हामीले अगाडि बढाउने प्रयास गर्नुपर्छ।
बढाउनु पऱ्यो।
र भन्नुपर्दा होइन महाशिला भनेर चिनिन्छ होइन।
महाशिला भनेर चाहिँ
महाशिला भनेर कसरी राखियो त नाम यसलाई?
यसले महाशिला हुनाले यो एसियाकै सबभन्दा ठुला हुनाले नि महाशिला भनेर राखियो।
एसियाकै ठुलो हुनाले
एसियाकै सबभन्दा ठुला ढुङ्गा हो शिला भएको हुनाले हामीले महाशिला भनेर
महाशिला भनेर यसको नाम राखियो।
राखियो।
यो पहिल्यैदेखि थियो कि पछि महाशिला भनेर यसको नाम राखियो?
पछि पहिला मालढुङ्गा भन्थे हाम्रा जिजुबा हजुरबाले, मालढुङ्गा
ए
हजुर यता हेरेर हजुर हजुर
भन्थे होइन। अनि अहिले मालढुङ्गा भन्दा भन्दै अन्त हामीले महाशिला एसियाकै सबभन्दा ठुलो हामीले अन्त भेटिएन, एसियाकै सबभन्दा ठुलो शिला हुनाले यसलाई महाशिला राखौँ भनेर चाहिँ हामीले पछि नै हामीले नामाकरण गरियो।
महाशिला।
पहिला मालढुङ्गा भन्थे हाम्रा हजुरबा दिजुबाहरूले त्यो भन्थे।
भन्थे होइन। हजुर प्रिय युट्युबको साथीहरू, यहाँ पूजा पनि हुँदैछ।
अब त्यो
महाशिलामा मन्दिर छ भनेको थिएँ मैले, यही हो मन्दिर। पूजाआजा हुँदैछ, त्यस कारणले हामीले पनि सानो दानपेटीमा केही सहयोग गरौँला। अहिले मैले तपाईँहरूलाई पूजाको यहाँ मन्दिरको विवरणहरू मैले तपाईँहरूलाई देखाउन चाहेँ।
ल ल, शिव मन्दिरमा हामी हल्का अहिले पण्डितजीसित पनि गरौँला र हामीले सबै मेरो युट्युबको साथीहरूलाई मनले आँटेको ताकेको पुगोस् भन्ने पनि मैले सम्पूर्णलाई कामना गर्छु। मेरो घर परिवारलाई पनि घर परिवारलाई पनि सुख शान्ति होस् र सम्पूर्ण युट्युबर जति पनि युट्युबको साथीहरू हुनुहुन्छ सबैलाई राम्रो होस् भन्ने मैले यहाँ कामना पनि गरेँ। Thank you so much.
यति ठुलो महाशिला हुनुहुन्छ, यसको आडमा एकदम नेचुरल पहिलाको पुरानो प्राकृतिक काठमाडौँको झल्को देखाउने काठहरू एकदम राम्रो लगाएर यति मन्दिरसम्म यहाँ संरक्षित गरेर बनाउँदै हुनुहुँदो रहेछ। वालहरू पनि लगाउनु भएको रहेछ। कति राम्रो के अब सबै बन्दै रहेछ, व्यवस्थित गराउँदै हुनुहुँदो रहेछ। खास गरेर शिव पार्वतीको मूर्तिहरू राख्नु भएको रहेछ, ठुल्ठुलो घन्टीहरू राख्नु भएको रहेछ। एकदम महाशिला भनेपछि शक्तिशाली हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको छ। एकदमै राम्रो लाग्यो एकदम।
त्यस कारणले हामी पनि आइयो,
हामी पनि त्यही भएर उहाँको शक्तिले हामी पनि पोखरादेखि यहाँसम्म आएर उहाँहरूको दर्शन गर्न पाइयो, भिजिट गर्न पाइयो, देख्न पाइयो। प्रत्यक्ष हामीले युट्युबमा हेर्नु र प्रत्यक्ष आएर यसरी हेर्नुमा धेरै फरक पर्छ साथीहरू। त्यस कारणले महाशिला भनेपछि जहाँ पनि पर्यटकहरू आउने लाई पनि सुविधाहरू दिनको लागि भवनहरू पनि बन्दै रहेछ।
सम्पूर्ण आउनु होला।
त्यस कारणले एकदमै खुसी लाग्यो।
ल हेर्नुहोस्, यहाँबाट अब सुरु हुन्छ लगभग घुम्न दाइ यो कति टाइम लाग्छ अरे यहाँबाट?
यो 10-15 मिनट लाग्छ, 15-20 मिनट लाग्छ यो पुरै घुम्न।
15-20 मिनट यो पुरै यो बाबा है।
बिस्तारै जाँदाखेरि 15-20 मिनट लाग्छ।
ल हेर्नुहोस्, यसरी पुरै 20 मिनट लाग्छ अरे। ए बाबा एकदमै।
यहाँ त यो त ठुलो छ नि, ल सर्लक्कै ठुलो छ नि।
ल हेर्नुहोस्, यो सर्लगै उकालो गएर माथि पुगेर फेरि ओह्रालो जाने हो।
महाशिला पर्वत देखाउनु त सर्लक्कै महाशिला पर्वत छ नि त्यो,
ओहो, महाशिला पर्वत, हो हो हो। ल हेर्नुहोस् यहाँ महाशिला पर्वत यहाँ रहेछ ब्यानर।
महाशिला पर्वत छ त्यो उतै छ।
ल हेर्नुहोस्, यो हो महाशिला पर्वत हाम्रो, देख्नुभयो यहाँ बनाएर राखेको रहेछ महाशिला पर्वत भनेर। अझै व्यवस्थित बन्ला। ल दाइ, 20 मिनट लाग्यो, 10 मिनटको सफर गरिसकियो होइन, अझै 10-15 मिनट छ।
गरिसक्यो, गरिसक्यो छ।
एकदमै यहाँ आएपछि योगा गर्नै नपर्ने रहेछ कि होइन।
नगर्ने
र भन्नुपर्दा यो शिला होइन खुनेर के के भन्ने, यो कति हाइटमा छ, कतिको हाइटमा छ यो महाशिला?
हाइट भन्नाले कति? ऊ 108
उच्चै उच्च।
108 फिटमा छ।
फिटमा छ, 108 फिटमा छ यो ठ्याक्कै।
ओ यो थत्तेरी, यसको उचाइ ओ my God, 108 feet छ है।
यसको उचाइ 108 फिट उचाइ।
अनि कुनेको कुरा आएको थियो नि त्यो,
कुनेको कुरा आएको थियो पहिला, हामीले चाहिँ शिवको आकृति बनाऊँ भनेर चाहिँ सोचाइमा आएको हो।
हजुर
अनि त्यसलाई हामीले फेरि पछि सोचाइ भयो शिलालाई नछौँ भनेर चाहिँ त्यसलाई क्यान्सल गरिदियो हामीले।
नछुम,
बाहिरका संरचनाहरू जति पनि बनाऊँ त्यसलाई शिलालाई हामीले केही छुने होइन भनेर हामीले क्यान्सल गर्यौँ।
ए छुने होइन।
पहिले त्यो आएको
ल एकदम एकदम खुसी लाग्यो। अब मैले लास्टमा तपाईँलाई यहाँको गाउँको इन्ट्रोडक्सन गराउन चाहन्छु है दाइ। र दाइ भन्नुपर्दा यो खोँच छ नि, यो खोँचको बिचमा यसलाई के भन्छ?
यसलाई लुङ्खु नै जिमिरे भन्छ यो खोजको बिचमा
लुङ्खु। खोँचको बिचलाई जिमेरे
जिमिरे भन्छ। त्यसपछि लुङ्खु बजार, बजार सेतो देखेको यो एकपाटे भन्छ।
लुङ्खु बजार। यो माथि सेतो देखेको एक पाटे बालाकोट, बालाकोट
बालाकोट उता, यो बालाकोट यो टावर थियो, बालाकोट भयो।
यो टावर थिम, ओ यो टावर थिम बालाकोट।
बालाकोट। अनि यिनीहरू काफल डाँडा, काफल डाँडा भन्छ, काफल डाँडा।
ए अनि यिनीहरू काफल डाँडा,
अनि त्यहाँ चनौटी यतापट्टि यो भैट डाँडा भन्छ यसलाई।
हजुर
तल फेरि रातमाटै भन्छ, यो तल रातमाटे बनपाखे भन्छ यतापट्टि।
रातमाटे भन्छ हजुर। ए ए
यतापट्टि ढाँडा जिमिरे भन्छ फेरि यता, यो ढाँडा जिमिरे गोदावरी यी गाउँहरू।
गोदावरी गाउँहरू
माथितिर फेरि काउले, काउले काउले पनि यतै हो।
काउले, ए काउले पनि यतै हो।
त्यो सेता सेता घरदेखि त्यति काउले त्यति पर्छ। अनि पहरे भन्छ फेरि उता, उतापट्टि पहरे भन्छ।
ए उता ल ल ल दाइ, अब सम्पूर्ण यहाँको कर्मचारी भनौँ या थाई
उता बासिन्दा, थाई बासिन्दा कर्मचारी हजुर
बासिन्दा भएको कारणले तपाईँले धेरै विवरण बताउनु भयो होइन।
बताए
र मैले जाँदा जाँदा तपाईँलाई के भन्न चाहन्छु भने होइन, मेरो युट्युब च्यानल हेरेर बस्ने साथीलाई यो महाशिलाको विषयमा के भन्न चाहनुहुन्छ तपाईँले?
विषयमा
अलिक चर्को जोसमा, आर्मी जोसमा महाशिला हेर्न आउने कि नआउने भन्ने हो, कस्तो हिसाबले भन्नुहुन्छ तपाईँले भन्नुहोस् त।
युट्युबमा आउने भन्ने हो। यहाँ आउनलाई अब हामीहरूले यो आफ्नो यो मनमा चिताएको आफ्नो आशीर्वाद लिएर आउने, आफ्नो यो मनको कल्पना होस् भनेर यहाँ आउनु पर्यो।
हो, एकचोटि पर्वत जिल्लामा महाशिलामा आएर भिजिट गरिदिनुहोस्, हेरिदिनुहोस्, भिडियो बनाएर यसलाई अलिकति भाइरल बनाउनु पर्यो होइन।
भिजिट गरिदिनुहोस्, हेरिदिनुहोस्, भाइरल बनाउनु पर्यो।
ल, यति समय दिनुभयो, तपाईँको समय नहुँदा पनि म बिदा हुन चाहन्छु दाइ, तपाईँको दिन शुभ रहोस्।
शुभ रहोस्।
Thank you so much.
Thanks हो।
ल, महाशिला यता हामी आधी बाटो हिँडिसकेको छौँ र यो आधी बाटो लगभग 20-25 मिनट लाग्छ भन्नुभयो। आइसकेपछि घुम्नु त पर्यो। सम्पूर्ण आएर महाशिलामा अवश्य पनि घुम्नु, यो अचम्मै मजाको ठाउँ छ। ल हेर्नुहोस् त, भनिसक्नुभयो इन्टरभ्यूमा कति फिट लम्बाइ चौडाइ छ भनेर।
यहाँ त
ल हेर्नुहोस्, महाशिलाको टुप्पामा आइसकियो।
यसरी दर्शन पनि गर्नुहुने रहेछ उकालो चढेपछि है, फुलपातीहरू चढाएर उकालो हिँड्दै हिँड्दै यसरी रेलिङको यति राम्रो बाटो छ, ढुङ्गाले कुदेर बनाउनु भएको।
ल सार,
यति राम्रो बाटोमा हिँड्दा हिँड्दा थकै लाग्यो, दाहिने व्रत गर्ने भनेर उकालो चढेको।
ल हेर्नुहोस्,
महाशिला हेर्नको लागि हामी पोखराबाट आएको। आज यति रमाइलो रहेछ कि हेर्नको लागि पनि एकदम राम्रो के है। शिला मन्दिर पनि बनाउनु भयो रहेछ, धेरै राम्रो आजा पूजा।
हो, पूजाआजा पनि रहेछ। टपमा बडा मुस्किलले आइयो है।
महाशिलाको वरिपरिबाट माथि फेरि यत्रो ठुलो पहाड छ नि है,
ल हेर्नु, ओ my गड, यहाँ टेक्न मिल्दैन होला सायद।
त्यो त जान हुन्न, देखाउनु न खोज।
ओहो, खोज पनि रहेछ क्या यहाँ। ल हेर्नुहोस् त दर्शकबिन, ओ my God, ल हेर्नुहोस्, हो, ल हेर्नु त है, पहाड, औ हो,
उकालो चढेर दाहिने व्रत गर्दै आइसकेपछि हामी माथि यो टुप्पोमा आएपछि मन्दिरको आडाबाट यत्रो ठुलो पहाड, यहाँबाट ढुङ्गाहरू कुदेर यहाँ भित्रभित्र छिरेर उता निस्किने ठाउँ पनि बनाउनु भएको रहेछ।
ठाउँ रहेछ। ल
एकदमै रमाइलो है, कति राम्रो, शक्तिशाली नभए पनि हुनुहुन्छ जस्तो लाग्यो मलाई त।
ल हेर्नुहोस् त, ठ्याक्कै सोरुम यहाँबाट पनि प्लास्टरिङ गरेर बाटो छ, प्लस ढुङ्गाहरू हेर्नुहोस्, अरूभन्दा पनि यहाँको ढुङ्गाहरू हेर्नै पर्ने क्या होइन।
सबै ढुङ्गाले कुदेर बनाउनु रहेछ
यसैले गर्दाखेरि महाशिला फेमस छ, यसैले गर्दा महाशिला फेमस।
महाशिला।
मैले के भन्छु भने महाशिलामा आएर घुम्नु होला, टुप्पामा अझै पुगेको छैन। ल, लगभग महाशिला त सकिसक्यो। यस्तो यस्तो पनि रहेछ पर्वत जिल्लामा भन्ने कुरो मलाई बल्ल थाहा लाग्यो। ल हेर्नुहोस्, त्यस कारण मैले दर्शकबिन तपाईँहरूलाई के भन्छु भने महाशिलामा आएर यो ढुङ्गा प्लस मन्दिरमा आएर अवश्य पनि अवलोकन गर्नु होला। मैले भनेछु बार बार, किन भन्दा यसमा ठुल्ठुलो युट्युबरहरू आएर पनि बनाउन जरुरी छ। ल भाइ, अब हामी मजाले होइन यो
शिलाहरू घुम्दै घुम्दै माथि महाशिलाको अब दाहिने व्रत गर्दै गर्दै माथि यहाँ हामी एक फन्को माथि टुप्पोमा आइयो।
महाशिला एक खनको लगाइयो।
यता मन्दिर, शिलाको टुप्पोमा मन्दिर पनि छन्, कति शक्तिशाली है। यहाँ माथि आइसकेपछि झन् एकदम फराकिलो चौडा शिला रहेछ। त्यस कारणले हामी माथिसम्म आएर प्रत्यक्ष हामीले यो शिलाको महाशिलाको सिनहरू खिच्न एकदमै सजिलो पनि लाग्यो। माथि आएपछि झन् एकदम चौडा रहेछ शिला, त्यस कारणले हामी माथि मन्दिरसम्म आएर दर्शन गरेर हामीले एकदम ठुलो शिलाको भिडियोहरू खिच्ने मौका पनि पायौँ साथीहरू। त्यस कारणले अब हामी यो टुर गर्दा गर्दै अब हामी अब पोखरा पनि पुग्नुपर्छ। त्यस कारणले अब अलि खेरपछि अब यो भिडियो गरिसकेपछि हामी घरतर्फ पनि लाग्नेछौँ साथीहरू।
ल सम्पूर्ण विवरण हाम्रो म्याडमले जानकारी दिइसके। शिलाको अन्तिम भाग हामी आइसकियो, पुरा घुमियो पनि, मजा लाग्यो शिलामा। आधा घन्टा लाग्दो रहेछ यसमा पुरा घुम्नको लागि। मेरो भनाइ के भने यो शिला हेर्नुहोस् न, यस्तो प्राकृतिक छ कि अब देख्दा पनि साह्रै रहर लाग्छ र सम्पूर्णको नजर यो माथि आउनु पर्यो कि पुग्नु पर्यो। र महाशिला भनिसकेपछि यो हाम्रो पर्वतको शान पनि हो। र यहाँ शिवको मन्दिर पनि देखेँ मैले, मूर्ति स्ट्याच्यु, मनले आँटेको ताकेको पुगोस् भन्ने मैले कामना पनि व्यक्त गर्न चाहन्छु।
शिवको मूर्ति कति मूर्ति बनाउनु भयो रहेछ है ठुलो उसमा।
ल हेर्नुहोस् तल, यताबाट देखाइदेऊ त।
ओहो
ल हेर्नुहोस् दर्शकबिन, ल हेर्नुहोस् शिला।
ल यहाँबाट तल पालिका
मैले तपाईँहरूलाई बाधा गरेको थिएँ, त्यो बाधा स्टेप बाई स्टेप पुरा गर्दै गर्दै गएको छु।
र आज हामीले यो पोखराबाट यहाँ आउनुको मकसद यही महाशिला देखाउन थियो। तपाईँहरूलाई प्रत्यक्ष देखाइयो, कस्तो लाग्यो ल हेर्नुहोस्, एकदमै स्मरणीय ठाउँ, अझै व्यवस्थित हुन्छ यो। ल सम्पूर्ण लोकप्रिय युट्युबको साथीहरू, महाशिला महायुद्ध हाम्रो सकियो। यहाँ आएर महाशिलामा आएर महायुद्ध सकियो। पोखराबाट 90 किलोमिटरको डायमा हामी आइयो। आएर तपाईँहरूलाई प्रत्यक्ष महाशिला, गाउँपालिकाको महाशिला पनि हामीले शक्तिशाली शिलालाई पनि देखाइयो। मेरो भ्लग बनाउनुको मकसद तपाईँहरूलाई थाहा छ, मैले जग्गा जग्गामा गएर इन्फर्मेसन एउटा भिडियो बनाउँछु, मल्टिपल भ्लग बनाउँछु। र मलाई आज अचम्मै खुसी छ, महाशिलामा आएर मेरो लगभग 10,500 सब्सक्राइबर पनि पुगेको छ, तपाईँहरूकै आशीर्वादले गर्दा हो। र मैले के भन्न चाहन्छु भने यसरी सपोर्ट गर्नुभएको छ, सपोर्ट त अवश्य गरिदिनु होला। र जुलाईमा हामी हुनसक्छ अस्ट्रेलियाको भिजा लागेको छ, त्यता गइयो भने त्यता गइन्छ र त्यताको पनि म तपाईँहरूलाई प्रत्यक्ष देखाउने छु। मेरो छोरीले ग्रेजुएसनको टोपी लगाउन हामी जाने हो, भिजा लन्च भएको छ र जुलाईमा हामी गएपछि प्रत्यक्ष सिडनीबाट पल पलको खबर पनि तपाईँहरूलाई दिने नै छु। र महाशिला कस्तो लाग्यो त नि तपाईँहरूलाई? अचम्मैको शिला, शक्तिशाली शिला, एसियाकै नम्बर 1 शिला भनेर चिनिन्छ भने त्यस कारणले जस्तोको तस्तै कमेन्ट छोड्नु होला भन्दै यो महाशिला 4000 पर्वतबाट हामी दुई जोडी बिदा हुन चाहन्छु भन्दै अब हाम्रो म्याडमले दुई चार शब्द अब बताउ ल।
ल अब सम्पूर्ण हामी तलबाट भिजिट गरेर यो महाशिलाको दाहिनेबाट प्रक्रिया गर्दै माथि यो महाशिलाको मन्दिर माथि टुप्पोमा पनि आएका छौँ। अहिले टुप्पोमा आउँदाखेरि अहिले एकदमै यो शक्तिशाली नभए पनि भर्खरै एकदम हामीलाई पनि शक्ति मिल्ला जस्तै शिवको मूर्ति भर्खरै यहाँ उत्पत्ति हुनुभएको जस्तै छ कि यो ढुङ्गामा। त्यस कारणले यहाँ महाशिला पनि भनेको जस्तो मलाई लाग्छ। महाशिला भनेपछि यस्तो ठाउँलाई पनि हाम्रो नेपालमा यस्तो यस्तो ठाउँहरू छ, ए भगवान् यति शक्तिशाली हुनुहुन्छ जस्तो लाग्छ। तर यो महाशिला हेर्नको लागि हामी पनि फर्स्टचोटि आयौँ साथीहरू, एकदमै खुसी लाग्यो। यहाँ मूर्तिहरू पनि एकदमै नेचुरल राम्रो बनाउनु भएको रहेछ, त्यस कारणले हामीलाई त एकदमै राम्रो लाग्यो साथीहरू, घुम्न पनि एकदमै राम्रो। त्यस कारणले यो शक्ति सबैलाई प्रदान गर्ने हाम्रो देशको लागि एकदमै हाम्रो प्राकृतिक then छ। त्यस कारणले अब हामी यति भन्दै अब यो महाशिलाको भ्लग यहीँ समाप्त गर्दै अब बिदा पनि हुन चाहन्छौँ साथीहरू।
जतिले पनि सब्सक्राइब गर्नुभएको छैन।
सब्सक्राइब गरिदिनु होला, एकदमै माया गरेर हेरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।